सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello everyone, welcome to Engineering Tutorial, the changing the way of learning, जहाँ कि तपाईहरूलाई इन्जिनियरिङका कोर्सका सब्जेक्टका भिडियोहरू तपाईलाई घर बसी बसी तपाईलाई प्रिपेयर गराउँदैछन् अनि लोकसेवाको लागि पनि प्रिपेयर बनाउँदैछन् अनि इक्जामकोमा मजाको साथ तपाईलाई उत्तीर्ण गर्न सहयोग पुर्याउँदैछन् इन्जिनियरिङ ट्युटोरियल च्यानल। ल त आजको भिडियो हाम्रो खासमा के रहेको छ त्यो अब हामी पढ्छौँ। आजको भिडियो फेरि पनि तपाईहरुको रेनफोर्स कंक्रिट सिमेन्टमा रहेको छ, मिन्स आरसीसीमा रहेको छ। त्यो पनि तपाईले टपिक हेरे अनुसार के रहेको छ, design of two way slab, first way slab, one way स्लेबको बारेमा जति पनि थ्योरी थियो, न्युमेरिकल थियो, त्यो मैले गरिसकेँ। तपाईको च्यानलमा मिन्स यो च्यानलमा भिडियो अपलोड भइसकेका छन्। तपाईले यदि हेर्नु भएको छ भने गएर त्यहाँ हेर्नुहोस्, मजाको साथ कन्सेप्ट लिएर मैले त्यहाँ एक्सप्लेनेसन गरिसकेको छु। तपाईलाई रियल लाइफकै फिगर मैले साइटमा गएर नै फोटो खिचेर मैले तपाईलाई त्यहाँ देखाएको छु कि कसरो वान वे स्लेबलाई डिजाइन गरिन्छ। यो भिडियोमा तपाईले टु वे स्लेबको बारेमा IS कोडबाट के हामीलाई कोडल प्रोभिजन दिएको छ अथवा टु वे स्लेब भनेको के हो, टु वे स्लेबलाई डिजाइन गर्नको लागि कस्तो प्रकारको हामीलाई थ्योरी चाहिन्छ, त्यो कुराको बारेमा आज हामी यो भिडियो मार्फत तपाईलाई जानकारी म दिनेछु। ल त आजको भिडियो हामी सुरु गरौँ। अब सबभन्दा पहिला के टु वे स्लेब भनेको के हो, तपाईले रियल साइटमा जानुभयो भने त हाम्रो छतहरू बनिरहेको हुन्छ, त कसरी चिन्ने त्यो हाम्रो टु वे स्लेब हो कि वान वे स्लेब हो भनेर। त सबभन्दा पहिला मेन कुरा त्यो बुझ्नु पर्यो। त्यहाँ हेर्नुहोस्, टु वे स्लेब थ्योरेटिकल अनुसार two way slab is called if हाम्रो दुईवटा त्यसोलाई कन्डिसन के हुनु पर्यो, फुलफिल हुनु पर्यो। सबभन्दा पहिला कन्डिसन के हुनु पर्यो, it is, लेख्नुहोस्, it is supported on all four direction। यदि चारवटा डाइरेक्सनमा यदि हाम्रो सपोर्ट भएको छ, त्यो वालले पनि हुन सक्छन्, कलमले पनि हुन सक्छन्, दुईवटाले हाम्रो के हुन्छ, कलम तपाई आफ्नो छत जहाँ बस्नु भएको छ त्यसको माथि हेर्नुहोस्, सिलिङ हेर्नुहोस्, चारवटा साइडमा हाम्रो सपोर्ट भएको छ, त्यो माथिको जुन हाम्रो स्लेब छ त्यो भनेको टु वे स्लेब हो। केमा सपोर्ट भएको छ, पहिला हाम्रो कलममा आएको छ अनि बल्ल वाल भएर हाम्रो कलम आएको छ, वाल त होइन, कलम आएको छ बिम भएर। त यहाँ टु वे स्लेबको हामी रफली इक्जाम्पल यहाँ हामी हेर्छौँ। यो भयो, हामीले टप भ्यूबाट हेर्दैछौँ। टप भ्यूबाट हामीले हेऱ्यौँ भने चारवटै साइडबाट हाम्रो के भएको छ, सपोर्टहरू भएको छ, चारवटैबाट सपोर्ट भएको छ भने यो कन्डिसन पनि एउटा फुलफिल हुनु पर्यो अनि एउटा अझै कन्डिसनमा भन्छु त्यो पनि कन्डिसन हाम्रो फुलफिल हुनु पर्यो। त्यो चारवटा कन्डिसनमा हाम्रो सपोर्ट भएको हुन्छ। अनि सेकेन्ड नम्बरमा छ if span ratio, span रेसियोलाई हामी यहाँ आरले डिनोट गर्छौँ, LY by LX is equal to अथवा is equal to less than is equal to 2 भयो भने हाम्रो यदि यो दुईवटै कन्डिसन फुलफिल भएको छ भने त्यसलाई हामीले टु वे स्लेब भन्छौँ। त कसरी, मानौ LY को लेन्थ छ 6 मिटर, LX को लेन्थ छ भने 4 मिटर। त यहाँ स्पान रेसियो मैले यहाँ आर मानेको छु यसलाई, त R is equal to LY by LX is equal to 6 by 4 is equal to 1.5 less than 2 भयो। मिन्स यो हाम्रो के भयो, टु वे स्लेब भयो। यहाँसम्म तपाईलाई मजासँग क्लियर होला। अब टु वे स्लेबमा के हुन्छ खासमा, यहाँ यो 4 मिटर छ, मैले यहाँ यसलाई मेच्छु। अब LX is equal to 4, यो सर्टर स्पान छ, यो हाम्रो लङ्गर स्पान छ। हामीले वान वे स्लेबमा के गरेका थियौँ कि सर्टर स्पानमा मात्र हामीले मेन जेन्ट फोर्स प्रोभाइड गरेका थियौँ भने लङ्गर स्पानमा हामीले डिस्ट्रिब्युसन बार हामीले प्रोभाइड गरेका थियौँ। तपाईँले पढ्नुभयो होला, मैले भिडियोमा भनिसकेको छु। त यहाँ सर्टर स्पानमा मानौ यो डेल्टा वानसम्म यो डिफ्लेक्सन हुन सक्छन् भने यो साइडमा यदि हाम्रो के छैन, यो साइडमा यदि हाम्रो फिक्स सपोर्ट छैन भने अनि यो साइडमा लङ्गर स्पान छ भने हाम्रो अलि बढी के हुन्छ, डिफ्लेक्सन हुन जान्छ। तर यो डिफ्लेक्सन यदि D1 यहाँसम्म यो D2 सम्म भएको छ भने डिफ्लेक्सन यहाँसम्म मेन यहाँ त होइन, म्याक्सिमम डिफ्लेक्सन यहाँसम्म भएको छ भने D2, त यो D2 हामीले यो D2 सम्म डिफ्लेक्सन हुन दिँदैनौँ। किन हुन दिँदैनौँ? किनकि यो D1 सम्म मात्र डिफ्लेक्सन भइरहेको छ। यदि यो D2 सम्म भयो भने यो सेक्सन हाम्रो भाँच्न जान्छ अनि फेलर कन्डिसनमा हुन जान्छन्। त्यही भएर यसलाई हामीले केसम्म रिस्ट्रिक्ट गराउनुपर्छ? D1 सम्म रिस्ट्रिक्ट गराउनुपर्छ। यो भनौँ अब D1, यो लङ्गर स्पान यो भयो, सर्टर स्पान यो भयो। अब यहाँ के हुन्छ कि जब चारवटा साइडमा हाम्रो सपोर्ट छ भने हाम्रो बेन्डिङ मोमेन्ट एक्स डाइरेक्सनमा पनि लाग्न जान्छ, वाइ डाइरेक्सनमा पनि डिस्ट्रिब्युट हुन जान्छन्। अब डिस्ट्रिब्युट भएको कारणले गर्दा हामीले यसमा दुवै साइडमा के दिनुपर्छ? मेन रेनफोर्स बार दिनुपर्ने हुन्छ। दुवै साइडमा दिनु पर्यो। अब केही सेक्सनमा दिनुपर्छ, त्यो म IS कोडबाट अहिले पछि हामी पढ्छौँ। दुवै साइडमा के गर्नु पर्यो? यो साइडमा पनि अनि यो साइडमा पनि के दिनुपर्छ? यहाँ मेन रेनफोर्स बारहरू दिनुपर्ने हुन्छ। कसरी? जस्तै हेर्नु, यो हाम्रो यस्तो छ, यो भयो, यो मानौ सर्टर साइडमा छ भने यो एउटा रेनफोर्स बार भयो सर्टर साइडमा यो, अनि यो हामीले फेरि लङ्गर साइडमा यो डिस्ट्रिब्युसन के अरे मेन रेनफोर्स बारहरू यसरी हामीले प्रोभाइड गरेका हुन्छौँ। त यहाँ के हामी लेख्छौँ, लेख्नुहोस्, main reinforce bar are provided on both direction. Both डाइरेक्सनमा हामीले मेन रेनफोर्स बार प्रोभाइड गर्छौँ। अनि the two way slab is design for both bend, यहाँ लेख्नुहोस्, the two way slab is design for bending in both direction. भनेको यो एल भनेको यो डाइरेक्सन भनेको वाइमा पनि डाइरेक्सनमा बेन्डिङ मोमेन्ट लाग्न जान्छ अनि एम एक्स यो डाइरेक्सन पनि बेन्डिङ मोमेन्ट लाग्न जान्छ। त्यही भएर बोथ साइडमा हामीले के गरेका हुन्छ? Bending moment main force bar provide गरेका हुन्छ। किन? किनकि दुवै साइडमा हाम्रो बेन्डिङ मोमेन्ट लाग्न जान्छ अनि क्रिटिकल अवस्था आइदिन्छ। त्यही भएर यसमा वान वे स्ल्याबमा कुनै एउटा साइडमा सर्टर स्पानमा मात्र हामीले बेन्डिङ मोमेन्ट के अरे मेन रेनफोर्स बार प्रोभाइड गरेका थियौँ भने यसमा हामीले दुवै डाइरेक्सनमा दुवै हाम्रो स्पानमा bending main reinforce bar provide गर्नुपर्छ। त्यो कुरा यहाँबाट हामी बुझ्यौँ। अनि यो डिफ्लेक्सन पनि यो डिफ्लेक्सन र यो डिफ्लेक्सन सेम हुन्छ। D1 सम्म मात्र, डेल्टा वानसम्म र डेल्टा वानसम्म मात्र हामीले डिफ्लेक्सन गर्न दिन्छौँ। त्यो कुरा यहाँबाट हामीले बुझ्यौँ। अब टु वे रेनफोर्स बार के हो? तपाईँले फिगरमा टु वे स्ल्याब के हो, तपाईँको रियल साइडको फिगर कस्तो हुँदो रहेछ हेर्नुहोस्। दुवै साइडमा बेन्डिङ मोमेन्टहरू प्रोभाइड भएको छ। मजाको साथ तपाईँ कन्सेप्ट लिएर आज हामी फेरि पढ्छौँ। अब टु वे स्ल्याब हाम्रो IS code अनुसार अथवा एक्जाममा सोध्दाखेरि कस्तो तरिकाले सोध्छ अथवा कस्तो टाइपको टु वे स्ल्याबहरू सोध्न सक्छ त्यसको बारेमा अब हामी जानकारी पाउँछौँ। त लेख्नुहोस्, there are two kinds of two way slab. Two kinds of first two kinds of two way slab भनेको सपोर्टको आधारमा हाम्रो माथिबाट जुन स्ल्याब आइरहेको छ नि त्यो स्ल्याबलाई हामीले सपोर्टको आधारमा के गर्न सक्छौँ, त्यसलाई दुई भागमा हामीले भनेको दुई टाइपमा हामीले त्यो स्ल्याबलाई डिफाइन गरेका छौँ। सबभन्दा पहिला हामी लेख्छौँ के, अनरिस्ट्रेन्ड स्ल्याब, अनि यसमा हामी लेख्छौँ रिस्ट्रेन्ड स्ल्याब। यो के हो अहिले हामी बुझौँ। जस्तै अनरिस्ट्रेन्ड, रिस्ट्रेन्डको के हुन्छ, बाँधिएको, के सपोर्टमा बाँधिएको। यहाँ हेर्नुहोस्, यो हाम्रो बिम अथवा कलम, यो कलम अथवा बिम होला, यो हाम्रो स्ल्याब छ। अहिले स्ल्याब छ भने यहाँ माथिबाट केही पनि राखेको छैन, यो अहिले सिम्पली सपोर्टेड स्ल्याब हो। जस्ट यहाँ कलम होला अथवा वाल होला अनि यहाँ अथवा बिम होला अनि माथिबाट स्ल्याब राखेको छ, केही पनि माथिबाट केही पनि रिस्ट्रिक्ट गरेको छैन, भनेको दुई तला घर छैन, एक तला मात्र घर छ। अब यहाँ के हुन्छ, यहाँ हेर्नुहोस्, माथिबाट जब फोर्स लाग्छ नि त यो कुन तरिकाले हाम्रो बाइन्ड हुन जान्छन्, हाम्रो यो स्ल्याब, यो हाम्रो स्ल्याब भनेको यो तरिकाले बाइन्ड हुन जान्छन्। यो अलि तलै नै हुन्छ, यो तरिकाले बाइन्ड हुन जान्छ माथिबाट फोर्स लाग्दाखेरि, अथवा तपाईँले यसलाई यहाँ बनाए पनि हुन्छ।
त यहाँ हामी के बुझ्यौँ, माथिबाट फोर्स लगाउँदाखेरि यो झुक्कियो, तर यो भनेको यो सपोर्टमा छ नि, यो सपोर्टमा यो के हुन जान्छन्, यो भनेको यो आफ्नो ठाउँ केही ग्याप यहाँ छोडिदिन्छन्। यदि माथिबाट केही पनि यहाँ वालहरू छैन, अर्को वालहरू छैन, केही पनि रेस्ट्रिक्ट गर्नेवाला छैन, त जुन यो उठ्यो नि, यदि नउठेको भए पुरै यो बाँधिएर भएको भए अनि बिचमा मात्र डिफ्लेक्सन भएको भए त्यसलाई रिस्ट्रेन्ट स्लेब भन्थ्यौँ। तर त केही त यो ग्याप छाडिदियो नि, त त्यो भनेको अनरिस्ट्रेन्ट स्लेब भनिन्छ यसलाई। त मिन्स सिम्पली सपोर्टेड केसमा हाम्रो यो ग्याप छोडिदियो, त्यो भनेको हाम्रो अनरिस्ट्रेन्ट स्लेब हुन जान्छन्। यदि माथिबाट, अब यो कन्डिसनमा होइन, अब यहाँ पनि हाम्रो एउटा पराफिट यहाँ हाम्रो के भएको छ, यहाँ इँटाले हाम्रो बनाएको एउटा अझै पर्खाल छ, यसरी पर्खाल छ भने यो अब कुन तरिकाले हाम्रो बाइन्ड हुन जान्छन्, अब हाम्रो यो तरिकाले बाइन्ड हुन जान्छन्। भनेको यहाँ अब उठ्न दिँदैन, मात्र यो साइडमा उठ्न जान्छन्, भनेको यो साइडमा मात्र डिफ्लेक्सन हुन जान्छ। त यो भनेको यहाँ के गरिदियो, यहाँ यो वालले रिस्ट्रिक्ट गरिदियो, त यो भनेको हाम्रो यो हुन जान्छन् रिस्ट्रेन। अनि अघि उठेको थियो त्यो भने यो, त यो तब यो हाम्रो सिम्पली सपोर्टेड भएन, यो अहिले यो कन्डिसनमा सिम्पली सपोर्टेड छैन, माथिबाट पनि लागिरहेको छ, कन्टिन्युस होला, अर्कै केही होला। त जब सिम्पली सपोर्टेड थियो यहाँ ग्याप उठ्यो, त्यो अवस्थामा यसलाई हामीले सिम्पली सपोर्टेड भनेर पनि सिम्पली सपोर्टेड स्लेब यसलाई भन्छौँ, बुझ्नुभयो। अनि अब यहाँ त्यति बेला हाम्रो कर्नरमा के थियो, यो कर्नरमा उठेको थियो, यस्तो तरिकाले उठेको थियो, भनेको यो तरिकाले हाम्रो गएको थियो हैन। यो कर्नर के भएको थियो, यो कर्नर भनेको दाबिएको थिएन, यो कर्नर पनि हाम्रो माथि केही भागसम्म उठिएको थियो। मिन्स कर्नर हाम्रो हेल्ड डाउन थिएन, मिन्स यो यहाँ बाँधेर राखेको थिएन, हेल्ड डाउन मिन्स बाँधेर राख्नुहोस्, तर यहाँ हेल्ड डाउन थियो थिएन। यो केसमा सुरुमा मैले जुन इक्जाम्पल दिएको थिएँ त्यो केसमा बाँधेर राखेको थिएन, त्यही भएर यसलाई हामी अझै के भन्न सक्छौँ, कर्नर्स not held down. तर अहिले कन्डिसनमा यहाँ कर्नरहरू के भएको छ हेर्नुहोस्, यो माथि वाल छ, इँटाले बनिएको वाल छ। अहिले हाम्रो यो कर्नरलाई दबाएर राखेको छ, मिन्स यहाँ डिफ्लेक्सन हुनै दिँदैन, बिचमा भए पनि यहाँ डिफ्लेक्सन हुन दिँदैन। त अनि यो कर्नरलाई दबाएर राखेको छ भने यसलाई हामी अझ के भन्न सक्छौँ, कर्नर हेल्ड डाउन। लेख्नुहोस् कर्नर हेल्ड डाउन। यहाँसम्म तपाईँलाई मजासँग क्लियर होला, तपाईँले बुझ्नुभयो यो मैले के भन्न खोजेको थियो। यसलाई सिम्पली सपोर्टेड तिनवटा के नामले यहाँ जानिन्छ, यो दुईवटा नामले जानिन्छ। अब जस्तै अब हेर्नुहोस्, यो हाम्रो सिम्पली सपोर्टेड थियो भने यसरी ल लेख्नुहोस् यहाँ सिम्पली सपोर्टेड थियो भने यो केसमा हाम्रो यो तरिकाले बाइन्ड भएको थियो, यो अलि यो तरिकाले हाम्रो के भएको थियो, बाइन्ड भएको थियो। यो यहाँ केही भाग यो हाम्रो करण पनि यसरी उठिएको थियो, कर्नमा पनि हाम्रो उठिएको थियो। त कर्नमा उठिएको थियो भने ओन्ली the bending moment, यसको म्याक्सिमम हाम्रो बेन्डिङ मोमेन्ट कति हुन जान्छन्, यसको पोजिटिभ तरिकाले यस्तो हुन जान्छन् बेन्डिङ मोमेन्ट। यो भनेको यो कति हुन जान्छन् भ्यालु डब्लुएल स्क्वायर बाई हाम्रो यो भ्यालु 8 हुन जान्छन्। त यहाँबाट हामीले के बुझ्यौँ, यो कर्नमा के भइरहेको छ, यो बिम यो स्लेब के भइरहेको छ, लिफ्टिङ भइरहेको छ। लिफ्टिङ भयो कि भएन, माथिसम्म उठ्यो कि उठेन, यहाँ उठेको थियो हाम्रो। त यहाँ हामी लेख्छौँ के लेख्नुहोस्, कर्नर्स are lifting भएको थियो भने यसमा हाम्रो लिफ्टिङ हुँदाखेरि केही यहाँ हाम्रो प्रिभेन्सन थियो थिएन। त corners are not prevented from lifting. यहाँ हाम्रो कर्नर्स हेल्ड डाउन छ भने, तर यो केसमा हाम्रो के थियो, यो केसमा हाम्रो कर्नर्सहरू यसरी माथि हाम्रो के बनाएको छ, वालहरू बनाइएको छ। यसरी वालहरू बनाएको छ भने हाम्रो यो कर्नरलाई लिफ्ट हुनबाट बचाइरहेको छ कि छैन? यो हाम्रो वालले बचाइरहेको छ, यो कर्नर्स लिफ्ट हुनबाट, अरू कुनै ठाउँमा सर्नबाट बचाइरहेको छ। त यसमा हामी के लेख्छौँ? लेख्नुहोस्, corners can be prevented from lifting by providing fixity at support by beams or walls। हामीले यहाँ कर्नरमा फिक्सिडिटी भनेको एक तरिकाले फिक्स प्रोभाइड गरिदियो। के को माध्यमबाट हामीले प्रोभाइड गरियो? माथिबाट के हामी वाल राख्न सक्छौँ अथवा बिमहरू राख्न सक्छौँ यो, अनि बिचमा यो हाम्रो बस्ने ठाउँ, आउने जाउने ठाउँ हुन जान्छ, छत हुन्छ त्यो भनेको त्यो। त यो हाम्रो, तर यसमा हाम्रो केही पनि प्रिभेन्टेड भएको छैन, यो जस्ट यो सिम्पली सपोर्टेड हो, माथि केही पनि यहाँ वालहरू प्रोभाइड भएको छैन। यहाँसम्म तपाईँलाई मजासँग क्लियर होला। अब यसले अझै एनालाइसिस गर्नको लागि हामीले यहाँ के भन्न सक्छौँ? लेख्नुहोस्, जब यहाँ मैले तपाईँलाई यो फिगर जुन कोरेँ त्यो भनेको फ्रिली बाइन्ड थियो, यसरी फ्रिली तरिकाले के भएको थियो? बाइन्ड थियो, भनेको डिफ्लेक्सन भइरहेको थियो। डिफ्लेक्सन हुँदाखेरि यसको जब माथिबाट फोर्स लाग्छ सिम्पली सपोर्टेडमा त युडिएल बन्न जान्छन्। युडिएल हुँदाखेरि यो हाम्रो यसको डिफ्लेक्सन सेप भनेको बेन्डिङ मोमेन्ट यसो हुन जान्छन्। जब बेन्डिङ मोमेन्ट यो हुँदाखेरि यो हाम्रो पोजिटिभ बेन्डिङ मोमेन्ट हो कि होइन? पक्कै हो, पोजिटिभ बेन्डिङ मोमेन्ट। त यहाँ के लेख्छौँ? यसमा नेगेटिभ मोमेन्ट आउँदैन, only positive moments taken, no negative moment, no negative moment। तर यसमा हेर्नुहोस्, अब यो अझै यहाँसम्म गएको छ भने यो हाम्रो स्लेबहरू अनि माथि यसो फेरि बनिएको छ भने यो हाम्रो कुन तरिकाले के हुन जान्छन्? डिफ्लेक्सन सेप अकर्स हुन जान्छन्। यो भनेको जस्तै मैले यहाँ फेरि फिगर कोरेँ ल, यो मैले यहाँ फिगर कोरेँ हैन। अब यो कुन तरिकाले हुन जान्छन्? यहाँ हेर्नुहोस्, यो भनेको यो तरिकाले यहाँ हुन जान्छन् यसरी। अब भनेको यहाँ जुन भयो नि सपोर्ट छ नि, सपोर्टमा यो हाम्रो कुन मोमेन्ट हो? यो हाम्रो पोजिटिभ हो, यो हाम्रो नेगेटिभ हो, यो हाम्रो सेगिङ मोमेन्ट हो, यो हाम्रो हगिङ मोमेन्ट हो। त यहाँ जुन डिफ्लेक्सन अकर भयो नि त्यो भनेको डिफ्लेक्सन यो तरिकाले छ, यहाँ डिफ्लेक्सन यो तरिकाले छ, यो बिचमा डिफ्लेक्सन यो तरिकाले छ, यहाँ भनेको यो तरिकाले छ, यो भनेको यो तरिकाले छ, फेरि यहाँ यो, फेरि यहाँ यो हुन जान्छन् सपोर्टमा। सपोर्टमा hugging moment means negative moment यो, पोजिटिभ मोमेन्ट यो, नेगेटिभ यो, पोजिटिभ यो, नेगेटिभ यो, पोजिटिभ यो। त जब यो कति बेला हुन्छ? जब यो माथिबाट हाम्रो सपोर्टहरू पुरै हेल्ड डाउन भएको हुन्छ त्यति बेला, याद राख्नुहोस्, भनेको यो केसको मैले कुरा गरिरहेको छु। त जब यसमा मात्र पोजिटिभ मोमेन्ट थियो भने यसमा नेगेटिभ मोमेन्ट आउने भयो कि आउने भएन? पक्कै आउने भयो। त यहाँ हामी के लेख्छौँ? लेख्नुहोस्, there is also occurs negative moment, there is, अब अहिले त्यो कुरा हामीले लेखला, फेरि यसैलाई मैले यो तरिकाले एक्सप्लेन गर्न खोजेँ। अब ल कुन तरिकाले, यहाँ हेर्नुहोस्, यो हाम्रो सपोर्ट यस्तो छ, अब यसैलाई फेरि मैले त्यही फिगरलाई मैले यहाँ लेख्न चाहे के यो हाम्रो यस्तो छ भने त्यही कुरा हाम्रो कुन तरिकाले बाइन्ड हुन जान्छ, त्यही कुरा भनेको हाम्रो यो तरिकाले बाइन्ड हुन जान्छ। कसरी हेर्नुहोस्, हाम्रो यो तरिकाले बाइन्ड हुने भएको, माथिबाट के छ? माथिबाट हाम्रो इँटाले बनिएको पराफिट वाल छन्, भनेको हेल्ड डाउन भएको छ। यहाँ हेल डाउन हुँदाखेरि माथिबाट यस्तो पराफिट वालले हेल डाउन भएपछि हाम्रो यो के हुन जान्छन्, यो भनेको माथिबाट लोड लागे पनि यो बिचको भाग मात्र बढी तरिकाले बाइन्ड हुन जान्छन्। अनि यहाँ भनेको हाम्रो के हुन जान्छन्, यो फिक्सको कारणले गर्दा यसलाई बेन्ड हुन, डिफ्लेक्सन हुन दिँदैन। तर भनेको यहाँ नेगेटिभ मोमेन्ट जेनेरेट हुन जान्छन्। कसरी नेगेटिभ मोमेन्ट जेनेरेट हुन जान्छन् त? अब त्यसको लागि पनि यहाँ एउटा लजिक हेर्नुहोस्, किनकि माथिबाट लाग्दाखेरि यो त डिफ्लेक्ट त भयो, तर यहाँ डिफ्लेक्सन हुन दियो दिएन। यहाँ त हाम्रो माथिबाट केही थिएन, त्यही भएर पुरै यो पोजिटिभ तरिकाले डिफ्लेक्ट भयो। तर भनेको यो डिफ्लेक्सन यहाँ पोजिटिभ भयो भने यो माथिबाट पराफिट वाल छ नि, त्यो भनेको नेगेटिभ, यसले डिफ्लेक्ट के अरे के हुन दिँदैन, यसले बेन्ड हुन दिँदैन, डिफ्लेक्सन हुन दिँदैन। मिन्स यो अपोज गरिरहेको छ, अपोज गरिरहेको छ भने यो नेगेटिभ मोमेन्ट यहाँ जेनेरेट हुन जान्छन्। कसरी त्यो पनि अब फेरि यहाँ हेरिहाल्नुहोस् एकटा। यो हाम्रो अहिले के छ, वाल छ कन्टिन्युअस। अब यहाँबाट जुन लागेको छ नि, यहाँ पनि हाम्रो सपोर्ट माथिबाट पराफिट वाल हाम्रो प्रयोग भएको छ हैन। अनि यहाँ यदि बेन्डिङ मोमेन्ट यो तरिकाले भयो भने यसलाई ब्यालेन्स गर्नलाई यहाँ यो भइहाल्छन्, फेरि यहाँ भयो भने यहाँ भइहाल्छन्। तर यहाँ हुँदाखेरि यो तरिकाले के हुन जान्छन्, रोटेट हुन जान्छन्। यो यहाँ जुन बेन्डिङ मोमेन्ट जेनेरेट भयो नि, त्यही भनेको नेगेटिभ हुन जान्छन्। अब यसलाई तपाईँले यो काटेर यसरी काटेर हेर्नुभयो भने त मैले के भनेको थिएँ कि हगिङको लागि टेन्सन जोनमा तल हुन्छ, माथि कम्प्रेसन जोन हुन्छ। तर के अरे सेगिङको लागि, सरी सेगिङको लागि, तर हगिङको लागि के हुन्छ, टेन्सन जोन माथि हुन्छ, कम्प्रेसन जोन भनेको तल हुन्छ। मैले भनिसकेको छु। त्यही भएर यदि मैले यहाँबाट न्युट्रल एक्सिस मैले लिएँ भने यो यहाँ टेन्सन बार हुन जान्छ, यो कम्प्रेसन हुन जान्छ, किनकि यो हाम्रो के छ, सेगिङ छ। तर यो पार्ट र यो पार्ट भनेको हगिङ छ, हगिङ मोमेन्ट, किनकि यो भनेको यो तरिकाले बाइन्ड भइरहेको छ, यो तरिकाले यहाँ बाइन्ड भएको छ, तर यहाँ भनेको यो तरिकाले बाइन्ड भइरहेको छ। त भनेको यो पार्ट टेन्सन माथि जान्छन्, कम्प्रेसन तल हुन जान्छन्। यहाँसम्म तपाईँले मजासँग क्लियर होला। यदि यो केसमा यदि हामीले यसको बेन्डिङ मोमेन्ट हेर्न हामीले खोज्यो भने के हुन जान्छन् बेन्डिङ मोमेन्ट, यहाँ हेर्नुहोस्, यो तल यस्तो हुन जान्छन्, फेरि यस्तो हुन जान्छन्, यस्तो हुन जान्छन् अनि यस्तो हुन जान्छन्। बुझ्नुभयो? यो हाम्रो पोजिटिभ, यो यहाँ नेगेटिभ आएको कारणले गर्दा नेगेटिभ नेगेटिभ भनेको यो हाम्रो फिक्स बिम जस्तै काम भइरहेको छ। यसको पनि बेन्डिङ मोमेन्ट कस्तो हुन्छ, यस्तो हुन्छ, यो negative negative positive, fix beam जस्तै काम भइरहेको छ यहाँ पनि। मिन्स हाम्रो यो साइडमा नेगेटिभ मोमेन्ट जेनेरेट हुन जान्छन्, जसको कारणले गर्दा यहाँ टर्सन जेनेरेट हुन जान्छन्, टर्सन। त्यही टर्सनलाई भनेको हेयर लेख्नुहोस्, here there is also occurred a negative bending moment, means torsion is generated. यहाँसम्म तपाईलाई मजासँग क्लियर होला। अब म यसलाई मेट्छु। टर्सन जेनेरेट हुन जान्छन् भनेको यसमा एएसटी पोजिटिभ मात्र हो भने यसमा एएसटी पोजिटिभ र एएसटी नेगेटिभ हुन पनि जान्छन्। अब यही कुराको एनालाइसिस अब म तपाईलाई डिपलीको साथमा अब एनालाइसिस भन्छु। यो कुरा त बुझ्नुभयो के के कहाँबाट आयो। अब यसलाई अझै हामीले एनालाइसिस गर्छौँ। यो तपाईलाई मैले कन्सेप्ट दिनको लागि भनेको छु, किनकि तपाईले साइडमा जानु भने कहाँ बेन्डिङ, कहाँ हामीले कर्टनमेन्ट गर्नु पर्यो, कहाँ हामीले डेभलपमेन्ट लेन्थ दिनुपर्छ, त्यो कुरा बुझ्नु अति आवश्यक छ। त्यही भएर मैले तपाईलाई सुरुदेखि अब भिडियोमै तपाईले पढिराख्नुपर्छ भने म डिपलीको साथै तपाईलाई एनालाइसिस गराउँदैछु। यसमा टर्सन आउन जान्छ कि जान्न? यो के थियो? अनरिस्ट्रेन थियो, अनरिस्ट्रेनमा, अनि यो हाम्रो रिस्ट्रेन थियो। यसमा हाम्रो बेन्डिङ मोमेन्ट, यसमा नेगेटिभ मोमेन्ट हाम्रो सपोर्टमा आउँदैन थियो, त्यही भएर यसमा टर्सन जेनेरेट हुँदै हुँदैन। तर त्यसमा टर्सन जेनेरेट हुन जान्छ, किनकि जहाँ नेगेटिभ मोमेन्ट आउँछ त्यहाँ भनेको टर्सन जेनेरेट हुन जान्छ। मैले तपाईलाई सियरमा टर्सनमा डिजाइन अफ the बिम पढाउँदाखेरि मैले तपाईलाई भनिसकेको थिएँ। अब यसलाई एनालाइसिस गर्नु पर्यो हामीले। त्यो एनालाइसिस यहाँ एनालाइसिस is done by यहाँ खासमा दुईवटा वैज्ञानिकले हामीलाई यो स्लेबलाई एनालाइसिस गर्नको लागि थ्योरी दिएको छ। एउटा हुन्छ एनालाइसिस is done by यो अनरिस्ट्रेन्ड सपोर्टको लागि, Analysis is done by Rankine Grashof theory। त्यो थ्योरीमा के भनिएको छ लेख्नुहोस् यहाँ, applicable for simply supported slab whose edges are not held down in position। यहाँ यसको इज भनेको सपोर्ट हेल्ड डाउन थिएन, यसलाई फ्री थियो बेन्ड हुनको लागि, त्यही भनिएको छ। भने कति बेला यो एनालाइसिस हामीले ऱ्याङ्किङ ग्रासहफ थ्योरी अप्लाई गर्छौँ, जति बेला हाम्रो सपोर्ट सिम्पली, हाम्रो स्लेब सिम्पली सपोर्टेड हुन्छ अनि उसको सपोर्ट हेल्ड डाउन हुँदैन। मिन्स लेख्नुहोस् अझै, prevented from not prevented from uplifting or के यहाँ लेख्नुहोस् अनरिस्ट्रेन भनेको त्यसको सपोर्ट भनेको रिस्ट्रिक्ट थिएन, भनेको अनरिस्ट्रिक्ट थियो, यो फ्रिली तरिकाले बाइन्ड हुन सक्थ्यो। त्यति बेला हामीले यो के गर्न सक्छौँ, analysis of the Grashof theory apply गर्न सक्छौँ। अब यो थ्योरी अनुसार हामीलाई के भनिएको छ यहाँ हेर्नुहोस्। अब यो हाम्रो सिम्पली सपोर्टेड स्लेब छ भने यहाँ के हुन्छ, यो फिक्स इन सबै छ भने फिक्स इन हुँदाखेरि यहाँबाट जुन आइरहेको छ नि के बेन्डिङ मोमेन्ट, अनि यहाँबाट पनि जुन आइरहेको छ बेन्डिङ मोमेन्टहरू, त्यो भनेको 30% यो डिस्ट्रिब्युट हुन जान्छन्, मान्नु यो हाम्रो एलवाई पार्ट छ भने यो हाम्रो एलएक्स पार्ट छ। अब डिस्ट्रिब्युट हुँदाखेरि हाम्रो एलएक्स डाइरेक्सनमा पनि अनि एलवाई डाइरेक्सनमा पनि बेन्डिङ मोमेन्टहरू हाम्रो डिस्ट्रिब्युट भएर जेनेरेट हुन जान्छन्। अनि त्यही भएको कारणले गर्दा हाम्रो यहाँ दुईवटा फर्मुला हामीले लगाउँछौँ। एमएक्स भनेको यो ऱ्याङ्किङ ग्रास थ्योरी अनुसार एमएक्स is equal to तपाईँले को कतिमा दिएको छ यो कुरा मैले तपाईँलाई अहिले भन्छु, alpha x W L L x L effective square यति, अनि फेरि M Y alpha x W L effective x square यति। अब यो फर्मुला तपाईँ कतिमा दिएको छ त्यो पेज नम्बर तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको तपाईँ पहिला बुझ्नुहोस्, यल इफेक्टिभ भनेको यो एलएक्स साइडको, यल इएक्स भनेको पनि यहाँ एलवाई लिँदैन, किन MY भए पनि यहाँ एलवाई लिँदैन, किनकि हामीलाई थाहा छ यसमा बढी डिफ्लेक्सन हुन जान्छ नि, यसमा कम डिफ्लेक्सन हुन्छ भनेको जुन कम डिफ्लेक्सन हुन्छ नि त्यही लेन्थ हामी लिन्छौँ यो। अनि डब्लु भनेको लोड आइरहेको छ, अनि अल्फा एक्स अल्फा why भनेको यसको मोमेन्ट कोएफिसिएन्ट हो, जुन तपाईँले अल्फा एक्स र अल्फा वाईको भ्यालु तपाईँ टेबल 27बाट हेर्न सक्नुहुन्छ, तपाईँ फिगरमा एकचोटि हेरिहाल्नुहोस्। अब हाम्रो रिस्ट्रेनको कुरा आयो। रिस्ट्रेनमा कुन प्रोसेस एप्लाई गर्ने त? यसमा भनिएको छ analysis is done by Marcus theory। लेख्नुहोस्, analysis is done by Marcus theory, MARCUS, Marcus theory। यसमा के भनिएको थियो, यो मात्र यो ऱ्याङ्किङ ग्रासहफ थ्योरीले सिम्पली सपोर्टेडको लागि मात्र थ्योरी दिएको थियो भने त यसमा हाम्रो माथिमा केही पनि हेल्ड डाउन सपोर्ट थिएन, तर हामीलाई दुई तला तिन तलाको पनि हामीले घर बनाउँछ, त्यसको लागि यो थ्योरी एप्लाई हुने भएन। तब अनि यो थ्योरीमा यहाँ जति डिफ्लेक्सन हुन्छ नि यो डेल्टा वान, अनि यो थ्योरीमा पनि जति डिफ्लेक्सन हुन्छ नि यो मिड पोइन्टमा हेर्नुहोस्, यो मिड पोइन्ट यो छ, यो लामो लेन्थको मिड पोइन्ट यो भयो, यहाँको यो यसको मिड पोइन्ट यो भयो, त म्याक्सिमम बेन्डिङ मोमेन्ट बिचमै हुने भयो नि, त दुवैको लेन्थको म्याक्सिमम एट सेन्टरमा हुने भएको भएन। त त्यही सेन्टरमा हुँदाखेरि यो यसमा के भनिएको कि delta x maximum is equal to delta y maximum हुन्छ भनेर यिनले भनेका थिए। अब यो थ्योरीमा मार्कस थ्योरीमा के भनिएको छ, it is लेख्नुहोस्, it is Improvement over Rankine theory, Rankine Grashof theory लेख्नुहोस् यहाँ, Rankine Grashof theory, full stop. अनि it is, sorry, this is improvement is used to design simply supported slab. यो ऱ्याङ्किङको माथि इम्प्रुभमेन्ट थियो, जसमा पनि सिम्पली सपोर्टेडको लागि नै डिजाइन गरेको थियो। तर सिम्पली सपोर्टेडको भए पनि यो माथिबाट हेल्ड डाउन पनि होस्, त्यति बेलाको लागि कर्नर हेल्ड डाउन होस्, त्यति बेलाको लागि यिनले फर्मुला डेराइभ गरेको थियो। Simply supported slab when edge and corners are not free to lift, lift हुनबाट यिनले बचाएका थिए। मिन्स लिफ्ट यदि भएको छैन भने कुनै पनि सपोर्टमा, त्यसमा पनि यिनले इम्प्रुभमेन्ट गरेको थियो। त्यो सिम्पली सपोर्टेड बिमलाई पनि यिनले एनालाइसिस गरेको थियो। अनि यो अनुसार हाम्रो के आएको थियो लेख्नुहोस् अब, due to partial fixity at ends भनेको some negative bending moment, some negative bending moment, some negative moment generated. यहाँ अब यो थियो नि, यो हाम्रो स्लेब थियो भने त यो हाम्रो पाराफिट वाल यहाँ राख्छौँ, पाराफिट वाल यहाँ राख्छौँ हैन। त यहाँ अब के भएको थियो, नेगेटिभ बेन्डिङ मोमेन्ट जेनेरेट भएको थियो, तर यसमा पोजिटिभ बेन्डिङ मोमेन्ट मात्र जेनेरेट हुन जान्छ। त्यही भएर गर्दा नेगेटिभ बेन्डिङ मोमेन्ट जेनेरेट हुनु भएको कारणले गर्दा यसमा के हुन जान्छन्, टर्सन हुन जान्छन्। अनि त्यही कुराको बारेमा यिनले भनेका थिए। अब यसमा यिनले नेगेटिभ बेन्डिङ मोमेन्ट हुँदाखेरि यिनले चारवटा बेन्डिङ मोमेन्ट यहाँ जेनेरेट हुन जान्छन्। चारवटा भनेको के हो, जब एक्स साइडमा एउटा एक्स र why direction हामीसँग छ, पक्कै छ, त नेगेटिभ बेन्डिङ मोमेन्ट पनि हामीसँग भयो। त यहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट हुँदाखेरि एक्स डाइरेक्सन अनि why direction भयो पनि यसमा दुई चारवटा बेन्डिङ मोमेन्ट कसरी जेनेरेट हुन जान्छ त यहाँ हेर्नुहोस्, एमएक्स पोजिटिभ एउटा आउन जान्छन्, अनि जहाँ हाम्रो एएसटी पोजिटिभ हाम्रो एरिया अफ स्टिल हामी राख्छौँ, अनि एमएक्स नेगेटिभ जहाँ भनेको एरिया अफ स्टिल हामी नेगेटिभ राख्छौँ। सिमिलरली वाइमा पनि नेगेटिभ र बेन्डिङ र पोजिटिभ बेन्डिङ मोमेन्ट हुन जान्छन्। त यहाँ हामीले MY positive means त्यहाँ AST Y positive bending area of steel राख्छौँ। सिमिलरली MY minus भनेको एएसटी माइनस हामी राख्छौँ। किन त्यो राख्नु पर्यो? किनकि यिनले इन्ट्रोड्युस गरेका छन्। के इन्ट्रोड्युस गरेका छन्, मैले यहाँ मेटेँ, अब यसमै छ, यहाँ हेर्नुहोस्, लेख्नुहोस्, Marcus introduce a coefficient for plus minus positive negative bending moment यिनले इन्ट्रोड्युस गर्यो। Bending moment at mid span यिनले इन्ट्रोड्युस गर्यो, अनि त्यही भएर त्यो लेख्यो। अनि यसको पनि हाम्रो फर्मुला हुन जान्छन्। त्यो फर्मुला भनेको M X equal to alpha X W L X square यो, अनि सिमिलरली MY alpha Y अनि डब्लुएल एक्स स्क्वायर। अनि यो भनेको के हुन जान्छन्, यो फेरि 1 मिटर स्ट्रिपको लागि विथको लागि मात्र हो। हामीले 1 मिटर स्ट्रिप मान्छौँ नि, यो छ भने 1 मिटर स्ट्रिप यहाँ हामीले मानेका हुन्छौँ, त्यसको लागि यो लेन्थ हुन जान्छन्। अल्फा एक्स अल्फा वाईको भ्यालु तपाईँ टेबल 26बाट हेर्न सक्नुहुन्छ, त्यहाँबाट मजाको साथ तपाईँले हेर्न सक्नुहुन्छ। यो हाम्रो थ्योरी हो, यहाँसम्म के गर्नु पर्यो त्यो कुरा। अब हाम्रो IS code अनुसार हामीलाई अब के भनेको छ त्यो कुराको बारेमा अब हामी एनालाइसिस गर्छौँ। सबभन्दा पहिला यहाँ अनरिस्ट्रेनको लागि हामी पढ्छौँ, अनि त्यसपछि रिस्ट्रेनको लागि भन्छौँ। रिस्ट्रेनमा फेरि पनि 9 टाइपको हामीलाई 9 टाइपको कर्नरहरू आउन सक्छ, भनेको 9 टाइपको फेरि स्लेब आउन जान्छन्। त्यो मिन्स हामीसँग 10 टाइपको के हुने भएको, स्लेब हुने भएको। एउटा सिम्पली सपोर्टेड यो हुनै नै जान्छ भनेको अनरिस्ट्रेन, अनि रिस्ट्रेनमा दस टाइप के अरे 9 टाइपको हाम्रो के हुन जान्छन्, स्लेब हुन जान्छन्। त सबभन्दा पहिला हाम्रो IS code अनुसार लेख्नुहोस्। यहाँ IS कोडबाट हामीलाई कुन तरिकाले, कुन डिस्क्रिप्सन तरिकाले भनिएको छ डिजाइन गर्नको लागि त स्लेबहरूलाई। त सबभन्दा पहिला हामीले सिम्पली सपोर्टेडको लागि हेर्छौँ। सिम्पली Supported slab. Simply supported slab तपाईँ अब टेबल पल्टाउनुहोस्, टेबल एनएक्स केमा जानु, एनएक्स डीमा जानु, एनएक्स डीमा जानुस्। म त्यहाँबाट तपाईँलाई पढेर नै भन्छु। एनएक्स डीमा गएर त्यहाँ हेर्नुहोस् D2मा अनि D2.1मा हेर्नुहोस् के भनिएको छ हामीलाई। Simply supported slab, simply supported slab भनेको के थियो हाम्रो? यो थियो भनेको माथिबाट हाम्रो केही पनि हेल्ड डाउन थिएन, यस्तो हाम्रो मजा तरिकाले रोटेट मजाको तरिकाले यो यस्तो डिफ्लेक्सन हुन्थ्यो, यहाँ कर्नरहरू माथि उठ्थ्यो। अलि राम्रोसँग फिगर बनेन, सिम्पली सपोर्टेडको हो त्यो भयो। त D.2.1मा जानुस् अनि त्यहाँ पढ्नुहोस् के भनिएको छ। हेर्नुहोस् कि when simply supported slab do not have adequate provision or to resist torsion at corners and to prevent the corners from the lifting, the maximum moments per unit width are given by the following equation. यो भनेको कसले भनेको थियो? मार्कसले भनेको थियो कि ऱ्याङ्किङले भनेको थियो? ऱ्याङ्किङले भनेको थियो। भनेको जब यहाँ बेन्डिङ नेगेटिभ के भनिएको छ कि यहाँ टर्सन जेनेरेट हुँदै हुँदैन। टर्सन किन जेनेरेट हुँदैन? किनकि यहाँ नेगेटिभ मोमेन्ट नै जेनेरेट हुँदैन। D.2.1ले भनिएको छ यो कुरा। नेगेटिभ मोमेन्ट जेनेरेट हुँदैन, त्यही भएर टर्सन जेनेरेट हुँदैन। अनि टर्सन नजेनेरेट भएपछि हाम्रो त्यति बेलाको बेन्डिङ मोमेन्टको फर्मुला भनेको के हुन जान्छन्? MX alpha x WX square अनि त्यसपछि हाम्रो MY alpha y WX square यो हुन जान्छन्। अनि यो तपाईले कुन अब अल्फा एक्स र अल्फा यो हाम्रो ऱ्याङ्किङकोबाट हामीले अघि नै पढिसक्यौँ, ऱ्याङ्किङबाट आएको छ यो फर्मुला हैन। अनि अल्फा एक्स र अल्फा वाई को भ्यालु तपाई केबाट टेबल 27 बाट हेर्न सक्नुहुन्छ। मैले तपाईलाई फिगर देखाइदिएँ, त्यहाँ हेर्नुहोस् कस्तो तरिकाले छ टेबल 27 बाट। अब सेकेन्ड नम्बरमा के भनिएको छ, यो फर्स्ट केस हाम्रो थियो यो तरिकाले। यहाँसम्म तपाईले मजाको साथ यो भनेको 1 मिटर फेरि स्ट्रिपको लागि हो। अब D.2.1मा अनि 1मा फेरि हेर्नुहोस्। मैले यो किन लिएँ, किनकि तपाईलाई पनि यो पढ्दै गर्नुहोस् अनि के भनेको छ कुरा अनि बुझ्न सक्नुहुन्छ। अब D.2.1 मा के भनिएको छ कि at least 50% of the tension reinforcement provided at the mid span should extend to the supports and the remaining 50% should extend to within 0.1 of LX or 0.1 of LY of the support as appropriate. अब यसको कुरा बुझ्नुहोस्। हाम्रो यदि सिम्पली सपोर्टेड त्यो छ भने, यो छ भने हाम्रो यो तरिकाले के हुन जान्छन्, यो तरिकाले हाम्रो यो बेन्ड हुन जान्छन्, जुन हामीलाई थाहा छ यो तरिकाले बेन्ड हुन्छन्। यसरी बेन्ड हुँदाखेरि हाम्रो यहाँ के हुन जान्छन्, यो हाम्रो सपोर्ट छ, यहाँ सपोर्ट छ यसरी हैन, त्यो सपोर्ट मैले यसरी यसलाई काटेँ, ल यहाँ पनि सपोर्ट छ, यसरी मैले यसलाई काटेँ। सपोर्ट छ भने यसरी गर्दाखेरि हाम्रो यो पार्टमा मेन रेनफोर्स बार हुन जान्छन्, हामीलाई थाहा छ, किनकि यो साइडमा हाम्रो टेन्सन जेनेरेट हुन जान्छन् यो साइडमा। अब मानौ हाम्रो 6 mm बार हाम्रो के भयो, योमा यसमा हामीले युज गरेका छौँ। अनि अब के भन्यो कि 50% tension reinforce bar provided in mid span should be extend to support. 50% भनेको हामीलाई कहाँसम्म राख्नु पर्यो, यहाँसम्म लम्ब्याउनु पर्यो। जुन यो डिस्टान्स भनेको 50% लाग्दाखेरि यो यसको 50% यहाँ कति हुन जान्छ त 3 भनेको यो 1/2 इन्टु 3 हाफ त हुने भयो नि। 50% 1/3 1/3 गर्दाखेरि कतिवटा हुने भएको, 3वटा हाम्रो बार हुन जान्छ। 3 बार कति एमएमको हुनु भएको, 6 एमएमको। हामीले यो दुवै साइडमा कहाँ सपोर्टसम्म एक्सटेन्ड गर्नु पर्यो 50% 3 एमएमको 3वटा बार्स अनि 6 एमएमको, त्यो भनेको छ यहाँदेखि यहाँसम्म यो एक्सटेन्ड गर्नु पर्यो। अनि फेरि भनेको छ the remaining 50% should extend to within 0.1 LX or 0.1 Y of support as appropriate. फेरि भनेको छ 50%बाट यतिसम्म यो यति भनेको यो यहाँ यति भनेको कति हुन जान्छन्? यो भनेको 0.1 LX हुन जान्छन्। LX छ भने LX लिन्छौँ हामीले। यसलाई कुन साइडबाट हेर्दैछौँ? मानौ यो हाम्रो लङ्गर स्पान छ अनि यो हाम्रो सर्टर स्पान छ, त यो सर्टर स्पानको कुरा हामीले यो हेर्दैछौँ, त्यही भएर 0.1 LX भयो। अनि यो यहाँ 50% यो हाम्रो के भयो? एक्सटेन्ड गर्नु पर्यो। अझ यसलाई हामीले राम्रो तरिकाले एनालाइसिस गर्नको लागि म तपाईँलाई भिडियो जहाँ मैले न्युमेरिकल गराउँछु नि, त्यो न्युमेरिकलमा हामीले डिपलीको साथ एनालाइसिस गरेर हामी पढ्छौँ। त डी पोइन्ट यतिमा त्यो कुरा भनेको छ, मिन्स एटलिस्ट लेख्नुहोस्, at least 50% of AST positive should extend up to support। त यो हाम्रो यति सिम्पली सपोर्टेड अथवा अनरिस्ट्रेन अथवा not held down, corners not held down को केसमा यति हाम्रो थ्योरी थियो। अब यो भिडियोमा म यति नै राख्छु। अर्को भिडियोमा हाम्रो यो के थियो? रिस्ट्रेन। अब रिस्ट्रेन मेथडमा हाम्रो 8वटा के हुन जान्छन्, त्यहाँ धेरै प्रकारको प्यानल्सहरू हुन जान्छन्, इन्टर्नल प्यानल्सहरू के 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 हुन्छ, त्यो सबै कुराको बारेमा अर्को भिडियोमा तपाईँको लागि थ्योरी लिएर आउनेछु। अनि त्यसमा फेरि पनि हामी फुली कन्सेप्टको साथ पढ्छौँ। ल त तपाईँ अर्को भिडियोको वेटिङ गर्नुहोस्, म छिटै नै बनाएर हाल्छु। Thank you for watching, bye bye.